नमस्ते, म सुकु श्रेष्ठ, स्वागत छ मेरो च्यानलमा। आज म हजुरहरू सामु 3 प्रकारको मस्यौरा बनाउँदैछु। आउनुहोस् अब बनाउन सुरु गरौँ। एउटा ठुलो भाँडामा मुङ दाल 1 कप राखिदिने र उरदको दाल पनि 1 कप राखिदिने। पानी राखेर 2-3 पटकसम्म राम्ररी माडेर पखाल्ने। अब यसलाई रातभरि भिजाएर छोडिदिने। यो हिजो रातभर भिजाएको दाललाई मिक्सरमा ग्राइन्ड गरिदिने। अब यो दालको पानी यसरी तर्काएर मिक्सरमा राखिदिने पिस्नको लागि। यसको ढक्कन लगाएर पिसिदिने। अब दाल पिनेर पनि रेडी भयो, हेर्नुहोस् त। अब म यसलाई एउटा भाँडामा राख्दैछु। दाल यतिको हुनुपर्छ, धेरै मसिनो बनाउनु पर्दैन, अलिअलि खस्रो भएकै राम्रो हुन्छ। जिराको दाना सानो चम्चाको 1 चम्चा राखिदिने, हिङ पनि राखिदिने सानो चम्चाको 1 चम्चा। यो सबैलाई राखेर यसरी मिक्स गरिदिने। त्यसपछि मजासँग मोलिदिने यसलाई। यसरी मोल्दै जाँदाखेरि यो फर्म जस्तो हुन्छ र यो रेडी पनि भयो। एउटा ठुलो ट्रे लिने र यो तेल जतासुकै लगाइदिने। हजुरहरूले नाङ्लो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब म मस्यौरा बनाउँदैछु। अब यसलाई ठिक्क ठिक्कको लिएर यसरी बिस्तारै बिस्तारै राख्दै जाने। हजुरहरूले आफ्नो इच्छाअनुसार बनाउन सक्नुहुन्छ, ठुलो सानो। हेर्नुहोस् त, मैले यो ट्रेमा राखेर पनि रेडी गरेँ। अघि मैले मोलेको दालको यति मस्यौरा बन्यो। अब म कालो मासको दालको मस्यौरा बनाउनको लागि 3 कप दाल एउटा भाँडामा राख्दैछु। यसलाई पखाल्नको लागि चाहिने जति पानी राखिदिने। यसलाई 2-3 पटक राम्रोसँग पखाल्ने। अब यसलाई रातभरि भिजाएर छोडिदिने। मैले प्याजको पत्ता टिप्दैछु मस्यौरा बनाउनको लागि। अब यसलाई धोएर मसिनो गरेर काट्ने। अब यसलाई यसरी मसिनो मसिनो बनाएर काट्ने। यो काटेर रेडी पनि भयो। मस्यौरा बनाउनको लागि गमलामा लगाएको लसुनको पत्ता टिप्दैछु। अब यसलाई पनि पखालेर मसिनो मसिनो गरेर काटिदिने। यो काटेर पनि रेडी भयो। अब यसलाई पनि छुट्टै एक ठाउँमा राखिदिने। अब दाल र करेलाको मस्यौरा बनाउनको लागि यो सफारी धोएर यो करेला काट्दैछु। छेउछेउको यो फालिदिने। यसको यो गुदीहरू सबै निकालिदिने यसरी। अब यो करेलालाई लामो लामो गरेर पातलो पातलो गरेर काटिदिने। यसरी नै सबै करेलालाई लामो लामो पातलो पातलो गरेर काटिदिने। अब यसलाई सानो सानो गरेर मसिनो मसिनो बनाएर काट्दै जाने। अब यसलाई चक्कुको सहायताले काट्दै मसिनो बनाउँदै जाने। अब यसलाई पनि छुट्टै भाँडामा राख्ने। यो सबै काटी पनि सके। अब यसलाई ओइलाउनको लागि 15-20 मिनट घाममा सुकाइदिनु होला, ताकि यो बनाउन सजिलो होस् भनेर। यो रातभरि भिजाएर राखेको दाल हो। अब यसको पानी तर्काएर मिक्सरमा राखिदिने ग्राइन्ड गर्नको लागि। अब यसलाई ग्राइन्ड गरिदिने। हेर्नुहोस् त, यो दाललाई पिसे पनि यतिको खस्रो हुनुपर्छ। धेरै मसिनो पनि बनाउनु पर्दैन, यतिको खस्रो भए हुन्छ। अब म यो बाँकी दाललाई पनि पिस्दैछु। मैले यसलाई छुट्टै एउटा भाँडामा राख्दैछु, किनभने मैले दुई प्रकारको मस्यौरा बनाउँदैछु, एउटा करेलाको र अर्को लसुन र प्याजको पातको। मास र करेलाको मस्यौरा बनाउनुको लागि हिङ राखिदिने आधी चम्चा। यो काटेर घाममा सुकाएको करेलालाई पनि राखिदिने। अब यसलाई सफा हातले मिक्स गरेर राम्रोसँग मोलिदिने। यसलाई एकछिनसम्म यसरी नै मजासँग मुछ्नुपर्छ।
यो मोलेर पनि रेडी भयो। भाँडामा यसरी तेल लगाउनाले मस्यौरा सजिलोसँग निस्किन्छ। पहिला बनाए जसरी नै ठिक्क ठिक्कको राख्दै जाने, यसरी नै। करेला र मासको मस्यौरा बनाएर पनि रेडी भयो। अब यसलाई घाममा सुकाउन राखिदिने। अब मासको दाल, प्याजको र लसुनको पत्ताको मस्यौरा बनाउँदैछु। यसलाई यो पिसेको दालमा राखिदिने र यो सानो चम्चाको आधी चम्चा हिङ राखिदिने र यसलाई सफा हातले मिक्स गरेर सबैतिर लाग्ने गरेर मोलिदिने। यो रेडी पनि भयो। पहिला जस्तै गरेर ट्रेमा तेल लगाइदिने र पहिला बनाए जसरी नै ठिक्क ठिक्कको साइजको यो मस्यौरा बनाउँदै जाने। धेरै ठुलो ठुलो बनाउनु भयो भने सुक्न पनि गाह्रो हुन्छ, त्यसैले ठिक्क ठिक्कको बनाउनु होला। हेर्नुहोस् त, मैले सबै बनाएर पनि रेडी गरेँ। अब यसलाई घाममा सुकाउन राखिदिने। मैले 3 किसिमको मस्यौरा बनाएर पनि रेडी गरेँ। अब यसलाई म सुकेपछि पनि देखाउने छु। मुङ दाल र उरदको दालको मस्यौरा सुकेर पनि रेडी भयो। हेर्नुहोस् त कस्तो राम्रो देखिएको। अर्को मासको दाल र प्याजको लसुनको पातको मस्यौरा सुकेर पनि रेडी भयो। हेर्नुहोस् त। अन्तमा मासको दाल र करेलाको मस्यौरा पनि रेडी भयो। मैले तिनै थरी मस्यौरा बनाएर पनि रेडी गरेँ। हजुरहरू पनि आफ्नो घरमा बनाउनु होला। यो अर्ग्यानिक र स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होला? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै अरू नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गरिदिनु होला र माथि रहेको बेललाई प्रेस गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। Thank you.